तपाईलाई थाहा छ नि त, म भर्खर बिदाबाट आएको भनेर, बिदा गएर आएको भनेर। अनि म जुन ठाउँमा गएको थिएँ त्यो ठाउँमा चाहिँ सडक एकदमै बिग्रेको के, कुनै ठाउँमा पिच, कुनै ठाउँमा कच्ची जस्तो पुरै धुलै धुलो यस्तो भएको थियो। अनि त्यसमा पनि सडक मर्मत गर्नेवालाहरू थिए, एउटा पानीको पाइप जस्तो लगाएर चाहिँ धुलो एकदमै उडाइरहेको थिए। त्यो पाइप चाहिँ पानीको नभएको हावाकै थियो, अब त्यो भित्र के थियो कुनै थाहा भएन। यति धेरै धुलो उडिराखे अनि नाकमुखमा चाहिँ गइरहेको थियो। मैले चाहिँ अब चुन्नीले यसो गरेर छोपिराखेँ कि चुन्नीले। अनि त्यो ड्राइभरलाई अरू पेसेन्टलाई त्यति मतलबै थिएन होइन, ड्राइभर त मजाले यसरी हिँडिरहेको थियो, उसले त मतलबै थिएन। अनि जाँदाखेरि पनि त्यस्तै भयो, अनि आउँदाखेरि पनि त्यस्तै भयो। ड्राइभरलाई मतलबै छैन, मजाले गइरहेको छ, उसले चाहिँ केही आपत्ति छैन। त्यत्रो गाडीमा त्यत्रो प्यासेन्जरमा मलाई मात्रै आपत्ति कि म चाहिँ यस्तो गरिरहेँ। अनि मैले सोचेको, मैले यस्तो किन गरिराखेको छु र उनीहरूलाई किन मतलब छैन भनेर म सोचिराखेको थिएँ कि जतिको आपत्ति मलाई छ त्यतिकै आपत्ति उहाँहरूलाई पनि त हुनुपर्ने हो नि, होइन? यस्तो हो नि त। अब तपाईँलाई चाहिँ थाहा भएर हो, यो धुलो धुवाले तपाईँको स्वास्थ्यमा कतिको बिगार्छ, कुन अङ्ग बिगार्छ, यसले चाहिँ भविष्यमा दीर्घकालीन रूपमा के समस्या ल्याउँछ, तत्काल के समस्या ल्याउँछ भन्ने कुरा चाहिँ तपाईँले थाहा भएर चाहिँ तपाईँले आफूले आफूलाई जोगाउनु खोज्नुभयो, आफ्नो शरीरलाई चाहिँ बचाउनु खोज्नुभयो। जुन कुरा चाहिँ उहाँहरूलाई चाहिँ थाहा नभएर उहाँले चाहिँ बेवास्ता गर्नुभएको हो। ओहो, कुरा चाहिँ नलेजकै हो कि ज्ञानकै हो। उहाँहरूले चाहिँ यो कुरा थाहा छैन नि त। यो धुलोले, यो धुवाहरूले चाहिँ हाम्रो कहाँ कहाँ असर गर्छ, के के अङ्गमा गएर असर गर्छ भनेर थाहा छैन नि त। अब धुलो चाहिँ, धुलोको कण चाहिँ नाकको माध्यममा गएर सबैभन्दा पहिले त फोक्सोमा असर गर्छ है, त्यहाँ गएर बस्छ, अनि चाहिँ दम रोग लगाउँछ, आजमाहरू, ब्रोन्काइटिसहरू रोगहरू लगाउँछ होइन। सबभन्दा बढी नोक्सान गर्ने भनेको फोक्सोमा हो। अनि त्यसै गरी आँखामा नोक्सान गर्छ यसले, छालामा गर्छ, नाकमा, घाँटीमा, मुटुमा र नर्भस सिस्टममा नोक्सान गर्छ, हानि नोक्सानी गर्छ। त्यो कुरा चाहिँ मलाई थाहा भएर मैले चाहिँ आफूलाई आफूलाई जोगाउन खोजेको होइन। यो मेरो नाकको माध्यमबाट चाहिँ, नाक र मुखको माध्यमबाट भित्र धुलो यो धुवा नपसोस् भनेर चाहिँ जोगाउन खोजेको हो। उहाँलाई चाहिँ त्यो कुरा ज्ञान छैन, के नै हुन्छ र अलिकति नाकमा मात्रै अप्ठ्यारो पर्छ भइयो भनेर सोच्नुहुन्छ। अनि त्यो ज्ञानको कमीले चाहिँ, अभावले चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ जोगाउन खोज्नु भएको होइन। आखिर शरीर त हामी दुवैजनाको महत्त्वपूर्ण नै त हो नि त, होइन र? मेरो मात्र विशेष अनि उहाँको चाहिँ केही न केही त भन्ने त होइन नि त। पैसा महत्त्वपूर्ण छ, तर स्वास्थ्य पनि त्यत्तिकै त महत्त्वपूर्ण छ नि। स्वास्थ्यलाई चाहिँ जोगाउनु पर्ने हुन्छ, स्वास्थ्यलाई जोगाएर नै पैसा पनि कमाउनु पर्ने हुन्छ। अब स्वास्थ्य नै रहेन भने त फेरि पैसा कमाउने लायकको पनि त रहिँदैन र त्यो पैसा उपचार गर्नु पर्यो भने पैसा पनि बच्दैन। अनि पछि आउँदाखेरि गाडीमा उत्रिँदाखेरि यो कुरामा चाहिँ ड्राइभरलाई भनेको, मैले भनेँ यहाँ धुलो धुवा धेरै उड्दो रहेछ भनेको, अँ धेरै उड्छ भन्दै हुनुहुन्थ्यो। पछि मैले भने एक दिनको भए त केही छैन, तर तपाईँ त दिनभर यहीँ हुनुहुन्छ, मास्कको प्रयोग गर्नुहोस्, यसले चाहिँ तपाईँको फोक्सोमा सबभन्दा बढी असर गर्छ, अनि दम गर्छ, ब्रोन्काइटिस गर्छ, अनि मुटुमा, नाकमा, घाँटीमा, छालामा, आँखामा चाहिँ यसले असर गर्छ। एक दिनमा तपाईँ जति पैसा कमाउनुहुन्छ कि तपाईँ बिरामी भयो भने, यी अङ्गलाई चाहिँ नोक्सान भयो भने त्यो पैसाले उपचार गर्न पुग्दैन, पैसा धेरै खर्च हुन्छ। तपाईँ दिनभर यही हुनुहुन्छ, यो प्रयोग गर्नुहोस् भनेर भनेको, पछि हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि मलाई के महसुस भइरहेको थियो भने अहिले मास्क भएको भए हुन्थ्यो जस्तो महसुस भइरहेको थियो, तर बोकेर चाहिँ लगेको थिएन। अनि मलाई यो पनि भनेको, मास्कको चाहिँ डब्बा लिएर नै राखिदिनुहोस्, सबै पेसेन्टहरूलाई चाहिँ मास्क चाहिँ दिनुहोस् र त्यो मास्कको पैसा चाहिँ 10 रुपियाँ चाहिँ बरु भाडामा थपिदिनु होला होइन। आफ्नो ज्यानको सुरक्षाको लागि 10 रुपियाँ थप्दाखेरि कसैले पनि आपत्ति चाहिँ देखाउँदैन भनेर भनेको। अनि उहाँले पछि चाहिँ अबदेखि त्यही गर्छु, सही भन्नुभयो, एक दिनको कुरा भए त ठिकै हो, अनि अब त डेलीको कुरा हुन्छ, साँच्चै नै यदि बिरामी भयो भने यो जो दिनमा जति पैसा कमाउँछौँ त्यसले चाहिँ उपचार गर्न त पुग्दैन भनेर भन्नुभयो। तपाईँले ठिकै सुझाव दिनुभयो। अब उहाँले यो व्यवहारमा कति लागु गर्नुहुन्छ गर्नुहुन्न त्यो छुट्टै कुरा हो, तर तपाईँले चाहिँ ठिकै सुझाव दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद।